Yayabar, traveler, explorer and adventurer.
Bikram Samvat 2073 असोज अर्थात् 5 वर्ष अगाडि हाम्रो 16 जनाको जम्बो टिम उपल्लो मुस्ताङको यात्राको क्रममा अबको हाम्रो अर्को गन्तव्य कहाँ त भन्ने प्रश्नको धेरै विकल्पहरूमध्येमा मैले सुझाएको एउटा विकल्प थियो तिलिचो ताल र थोरङला पास पदयात्रा। यही गन्तव्यमा पुग्ने हुटहुटीले प्रत्येक वर्षको सिजनमा झकझकाउँथ्यो, तर कहिले घरायसी कारण त कहिले व्यावहारिक कारण, यस्तै यस्तै रीतले 5-6 वर्ष बितिसकेछ। विगतका वर्षहरूमा जस्तै यो वर्षको सिजनमा पनि तिलिचो ताल अनि थोरङला पास पदयात्रालाई सार्थकता दिने भनी योजना बनाउँदै थियौँ। दुर्भाग्य नै भन्नुपर्छ, यो वर्षको सिजनमा बेमौसमी अविरल वर्षाले नेपालको विभिन्न ठाउँहरूमा ताण्डव खेलिरहेको थियो। जसमध्ये मनाङ जिल्ला पनि एक थियो। बेसी सहरबाट मनाङ जाने बाटोहरू अवरुद्ध भएको खबरले यो वर्ष पनि यो गन्तव्यमा पुग्ने रहर रहरैमा सीमित हुने भयो भन्ने निश्चित भयो। यो वर्षको सिजनले पनि नेटो काट्ने तर्खरमा लागिसकेकोले अझै एक वर्ष कुर्नु नै पर्ने हो त भन्ने महसुसले मनमा कता कता बेचैनी बनाउन थालिसकेको थियो। समाचारहरूमा कता कता बेसी सहरदेखि मनाङ जाने बाटो खुलेको खबरले तिलिचो ताल र थोरङला पास पदयात्रा तय गर्न सकिन्छ कि भन्ने झिनो आशा पलायो। साथी सुरेश सुवेदी र म चियाको चुस्कीसँगै यो पदयात्राको तयारी गर्ने योजना बुन्न सुरु गर्यौँ। मनाङको चामेमा ट्राफिक छहारी सर हुनुहुन्छ भन्ने खबरले त्यतातिरको यथास्थिति बुझ्न उहाँलाई फोन गर्यौँ। बाटो खुल्ला रहेको खबरले मनमा छुट्टै तरङ्ग ल्याइदियो। यो वर्ष त जसरी नै पुग्नुपर्छ भन्ने निश्चय नै गर्यौँ र कार्तिकको 24 गते गल्याङबाट तिलिचो तथा थोरङला पदयात्राको लागि निस्कने निधो गर्यौँ र यस सम्बन्धी साथीहरूको राय सुझाव सल्लाह लिनको लागि फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेँ। सबैको प्रतिक्रिया सकारात्मक नै पाइयो। हिँड्ने अघिल्लो दिन आवश्यक पर्ने न्यानो लुगा, ट्रेकिङ स्टिक, क्यामेरा जस्ता सम्पूर्ण सरसामानहरू प्याक गरियो। तर पदयात्रामा जाँदा सरसामान व्यवस्थापन एकदम महत्त्वपूर्ण कुरो हो। आवश्यक पर्ने तर भारी पनि नहुने गरी सामग्रीहरू व्यवस्थापन गर्न निकै समय लाग्यो। बिहान 8 बजेतिर साथीहरूको न्यानो बिदाईलाई स्वीकार्दै गल्याङबाट आइस चढेर पोखरा हुँदै डुम्रेसम्मको यात्रा तय गर्यौँ। दिउँसोको करिब 2 बजेतिर हामी डुम्रे पुग्यौँ र त्यहाँबाट बेसी सहर जाने बस चढेर बेसी सहरको लागि यात्रा अगाडि बढायौँ। करिब 2.5 घन्टाको रमणीय यात्रापछि हामी त्यस्तै 5 बजेतिर बेसी सहर पुग्यौँ। हाम्रो योजना अनुसार आजको हाम्रो बसाइ बेसी सहर नै थियो। त्यसैले होटल खोज्यौँ र ब्यागप्याकहरू होटलको कोठामा राखेर अन्य आवश्यक सामग्रीहरू चकलेट, काजु, किसमिस, प्राथमिक उपचारका सामग्री आदि जस्ता आवश्यक सामग्रीहरू खरिद गर्न बेसी सहरको बजारतिर निस्क्यौँ। सम्पूर्ण सामग्री खरिद पश्चात होटलमा रमाइलो बसाई तथा भोलिदेखिको यात्राको रोमाञ्चकतालाई मनमा खेलाउँदै न्यानो निद्राको काखमा भुसुक्कै निदाइयो। करिब 10:30 बजेतिर हामी बेसी सहरबाट जीप चढी मनाङतर्फको यात्रा प्रारम्भ गर्यौँ। ड्राइभरको रमाइला किस्साहरू अनि जीपमा बजेको सङ्गीतको आनन्द लिँदै कच्ची बाटोमा यात्रा गरि नै रह्यौँ। करिब 12 बजी हाम्रो जीप लमजुङको च्याम्चे भन्ने ठाउँमा रोकियो। चट्ट सजिएको होटल, बीचमा मर्स्याङ्दी नदी अनि पारी पहाड चिरेर झरेको मनोरम झरनालाई चियाउँदै खाना खाई त्यहाँबाट अघि बढ्यौँ। यो वर्षको बाढी पहिरोले थिलो थिलो पारेको कच्ची सडकको यात्रा निरन्तर चलिरहेकै थियो। लमजुङ र मनाङको सिमानामा आइपुग्ने बित्तिकै मनाङले आफ्नो कठोरता देखाइहाल्यो।
अगाडि आएको गाडी फसियो, त्यही कारणले हामी यहाँ चाहिँ
हाम्रो लगायत 5-6 वटा जीपहरू अप्ठ्यारो बाटोको कारण फसियौँ। करिब आधा घन्टाको प्रयत्नपछि हामी बल्ल बल्ल अप्ठ्यारो बाटो पार गर्न सक्यौँ। मर्स्याङ्दी नदीलाई दाहिने पारेर ठुला ठुला चट्टान फोडेर बनाइएका डरलाग्दो बाटोमा यात्रा त गरि नै रहेका छौँ। अझ आँखै अगाडि उभिएको कुनै शिल्पकारले कुदी कुदी बनाएको जस्तो सलक्क परेको भीमकाय चट्टानहरू।
चट्टानहरूको दृश्यावलोकन गर्दै गर्दा समय कति छिटो बित्यो पत्तै भएन। करिब 3 बजिसकेको रहेछ। हाम्रो लगायत गाडीको लस्करै रोकियो। मनाङ यात्राको सबैभन्दा खतरनाक बाटो भएको ठाउँमा आइएको रहेछ र त्यो बाटो विस्तार गर्न ब्लास्टिङको काम चलिरहेको रहेछ। ठ्याक्कै त्यहाँ ट्राफिक छहारी सर भेट हुनुभयो। धेरै समय पश्चात भएको भेट रमाइला गफ छुट्यो। ब्लास्टिङ गरेका ठाउँहरू अवलोकन गर्दै फोटो भिडियो खिच्दै गर्दा गर्दै करिब 3 घन्टाको जाम खुल्यो। छहारी सरसँग बिदा भयौँ र खङ्सार मनाङको यात्रालाई फेरि निरन्तरता दियौँ। झमक्क साँझ परिसकेको थियो। हाम्रो जीप निरन्तर आफ्नो रफ्तारमा अघि बढिरहेकै थियो। रात परेकोले त्यसपछिको मनोरम दृश्यहरू हेर्न नपाउँदा मन खिन्न गराउँदै मनाङ गाउँ पुगियो। मनाङ गाउँमा जीपमा भएको सम्पूर्ण खाद्यान्न सामग्रीहरू अनलोड गरेपछि राति राति खङ्सार पुग्यो। खङ्सार होम रुफटप होटलमा खाना खाई दिउँसोको थकानले होला छिट्टै निदाएछु। यात्राको तेस्रो दिन बिहान सबेरै उठ्यौँ। अहो, आँखै अगाडि नै हिउँको बाक्लो च्यादर ओढेका भीमकाय हिम श्रृङ्खला अनि हिमाली भेगका धुपहरूको मिठासपूर्ण सुगन्ध। आहा, आँखा अनि मन दुवै आनन्दित भयो। त्यही हिम श्रृङ्खलाहरूलाई चियाउँदै चिया नास्ता खायौँ र ब्याग प्याक गरी होटलको साउजीसँग बिदा मागी पदयात्राको सुरुवात गऱ्यौँ।
रमाइलो भइरहेछ। अब तिलिचो तालको लागि हामी अघि बढ्दैछौँ। तिलिचो ताल सकाएपछि हामी चाहिँ थोरङला पासको लागि निस्किने योजना छौँ। हेरौँ कति सम्भव हुन्छ हुँदैन, स्वास्थ्यले कतिको साथ दिन्छ र अल्टिट्युडले कतिको साथ दिन्छ।
आफ्नै अगाडि उभिएका हिमालहरू, हरियाली जङ्गल, खोला नाला अनि कुनै शिल्पकारले कुदेको बुट्टाभन्दा सुन्दर प्रकृतिले कुदेका खैरा चट्टानहरू साँच्चै मनमोहक थियो। ती मनोरम दृश्यहरूलाई निहाल्दै फोटो तथा भिडियोमा कैद गर्दै हामी 4000 मिटर अल्टिच्युडमा आफ्नो पाइलाहरू बिस्तारै बिस्तारै अघि बढाइरहेका थियौँ।
र यो ठाउँमा आइसकेपछि हामीले हिम श्रृङ्खलाहरूलाई यति नजिकबाट निहाल्न पाइरहेका छौँ कि यो सुन्दरताको कुनै वर्णनै छैन।
श्रीखर्क जुन ठाउँ हाम्रो दुवै गन्तव्य तिलिचो ताल र थोरङला पासको सङ्गम बिन्दु रहेछ। त्यस ठाउँबाट दायाँतर्फ थोरङला पास थियो त बायाँतर्फ तिलिचो ताल। हामी पहिले तिलिचो ताल पुग्ने योजना रहेकोले हामी बायाँतर्फको बाटोतिर लम्कियौँ। श्रीखर्कमा आलु र स्थानीय च्याउको तरकारीसँग रोटी गजब मिठो थियो। पेटभरि खायौँ। दुई चारवटा फोटो क्लिक गऱ्यौँ र गन्तव्यतर्फ निरन्तर फेरि अघि लम्क्यौँ।
हाम्रो यात्रा निकै नै सहज भएको छ, नत्र सायद हामी खोलामा तल झरेर खोला तरेर माथि जानुपर्ने हुन्थ्यो। र यो पुलले हाम्रो यात्रा सहज बनाइदिएको छ। हाम्रो साथी सुरेश चाहिँ निकै जोसमा हुनुहुन्छ। पुल हल्लाउँदा हुनुहुन्छ हाम्रो सुरेशजी। यहाँबाट तलबाट आइस हामी आउँदा आउँदै बाटो नै भाँसिएको अवस्था रहेछ, त्यो भएर हामी फेरि फिर्ता भएर अर्को बाटो निस्किने प्रयत्न गर्दैछौँ।
यो बाटो
योपालिको बर्खाले मनाङलाई पनि निकै चपेटामा लिएको देख्न सक्यौँ हामी। अहिलेसम्मको यात्रा क्रम नै कठिन यात्रा गरिरहेका छौँ। उताको सहज बाटो चाहिँ पहिरो गएर भत्किएको रहेछ, त्यही भएर यो गिरगिरे टाइपको माटो भएको बाटो हुँदै हिँडिरहेका छौँ। सुरेश ब्रो, बाटो दुःख छ? म चाहिँ सर्टकट हान्ने सोचमा छु। पुल कटेर फेरि अर्को बाटो हुँदै हामी पुल मुनिबाट क्रस गरेर हिँडिरहेका छौँ। त्यो पनि सायद अस्थायी बाटो हो। यहाँ जुन पहिरो गएको बाटोले गर्दा यो अस्थायी बाटो बनाइएको रहेछ।
झोलाको साइड पकेटमा बजेको ब्लुटुथ स्पिकरको सुमधुर सङ्गीत अनि आँखै अगाडि देखिएका ती मनमोहक दृश्यहरू लाग्दथ्यो कि यथार्थमा स्वर्ग भनेको यही हो त।
यसको पानी भ्यायो। यो दृश्यको हामी शब्दमा वर्णन गर्नै सक्दैनौँ।
हिमाल पारीको जिल्ला भनेको साँच्चै नै रहेछ। जता हेरे हिमाल छ त हिमाल पारीको जिल्ला साँच्चै भनेको रहेछ। जता हेरे पनि तपाईँहरूले हिमालै हिमाल देख्न सक्नुहुन्छ।
झिलुखर्कमा आएर हाम्रो ब्याग प्याक चाहिँ आधा आधा गरायो र एउटा ब्याग प्याक चाहिँ झिलुखर्कमा होटलमै छोड्यो र एउटा ब्याग निकालेर हामी चाहिँ पालै पालो बोक्दै आइरहेका छौँ। रमाइलो भइरहेको छ।
यी मनमोहक दृश्यहरूलाई मनमा अनि क्यामेरामा कैद गर्दै गर्दै करिब 3-4 घन्टाको हिँडाइपछि हामी तिलिचो ताल जाने बाटोको सबैभन्दा खतरा बाटोमा आइपुग्यौँ। बाटोको माथितिर विशाल चट्टानहरू डरलाग्दो गरी अडिएर बसिरहेको थियो। बाटो माथिका ढुङ्गाहरू अविरल बहने हावाहुरीको कारण बाटोमा हामीतिर गुड्किँदै थिए। हामी त्यो खसेका ढुङ्गाहरूबाट जोगिँदै अघि बढिरहेका थियौँ। यो बाटोमा हावा तथा त्यहाँ चर्ने हिमाली भेगको नाउरले ढुङ्गा खसाल्ने गर्दो रहेछ। त्यसैले माथिबाट खसेका ढुङ्गा जोगाउँदै छिटो छिटो पाइला चाल्दै अघि बढ्यौँ।
चिप्लो छ, गभरेट माटो हुँदै गर्दा फेरि सेम बाटो, सबै ढुङ्गा यसरी अडिएर बसेको छ। एउटा सबैभन्दा खतरा बाटो भन्ने पहिला यसलाई लिइन्थ्यो, अहिले चाहिँ यसमा चाहिँ छेउतिर बार हालिदिएको रहेछ। त्यसले गर्दा हामी धेरै नै सुरक्षित महसुस गरिरहेका छौँ। 2-3 वर्ष अगाडि आउँदाखेरि यस्तो बार पनि थिएन, तर भिड चाहिँ धेरै नै डरलाग्दो यस्तो टाइपको भिड रहेको रहेछ। अहिले चाहिँ यसमा चाहिँ यो बाटोमा बार हालिदिँदाखेरि हामीले धेरै नै सुरक्षित फिल गऱ्यौँ। गर्ने बाटो भनेर भनिँदो रहेछ। अहिले यसमा लगाइएको यो बारले गर्दा केही सुरक्षित महसुस गर्ने गरिन्छ। त्यहाँभित्र ढुङ्गा झरिरहेको छ यार। ल तपाईँ देख्न सक्नुहुन्छ ढुङ्गा झरेको यो ठाउँमा। यही हिमशृङ्खलाको काखमा सायद तिलिचो ताल रहेको छ भन्ने जानकारी पाएका छौँ। भोलि बिहान हामी सकेसम्म छिटो तिलिचो ताल बाक्लो बन्न अझै धेरै देख्छौँ। ल हेर्नुहोस्, यो हो नि त तरिका। ल है, आउनु है, आउनु। ल हेर्नुहोस्, अब फेरि के यो स्वर्गै होइन त?
हो हजुर।
हामी आजको गन्तव्य यो तिलिचो बेस क्याम्पमा करिब करिब आइसकेका छौँ। यो पारी देखिएको घरहरू चाहिँ तिलिचो बेस क्याम्प हो। नेक्स्ट।
विशाल पहाडहरूको बिचमा घरहरू देखिन थाले। त्यो नै रहेछ तिलिचो बेस क्याम्प।
हेलो, ल तिलिचो बेस क्याम्प चाहिँ आइयो हामी है, दुखम सुखम आइयो। अब हामी यहाँ बास खोज्ने क्रममा छौँ।
दिउँसोको करिब 4 बजेको थियो होला। हामी तिलिचो बेस क्याम्पमा आइपुग्यौँ। होटलमा गयौँ, चिया नास्ता खाई होटलको कोठाको चाबी माग्यौँ। कोठामा झोलाहरू राख्यौँ। फ्रेस भई शरीरलाई अल्टिच्युडसँग तालमेल मिलाउन तिलिचो ताल जाने बाटोतर्फ लम्क्यौँ। 22 घुम्टीसम्म पुगी होटलतर्फ फेरि फर्क्यौँ। दिनभरिको हिँडाइको थकान थियो, झमक्क रात पनि परिसकेको थियो। जता हेरे पनि विशाल हिमालहरू हाम्रै अगाडि ठिङ्ग उभिरहेका थिए। खाना खायौँ र बिस्तारामा गई सुत्यौँ। बिहानीको झिसमिसीमै मानिसहरूको गाई गुइँ सुनिन थालिसकेको थियो। मेरो पनि निद्रा खुल्यो। बिहानको 4 बजेको रहेछ। मानिसहरू तिलिचो तालतर्फ हिँड्न सुरु गरिसकेका थिए। हामी चाहिँ अलि पछि जाउँला भनी फेरि सुत्यौँ। बिहानको 7 बजे उठ्यौँ र रुचि नरुचि पेटभरि नास्ता खायौँ र निस्क्यौँ तिलिचो ताल जाने बाटोतर्फ। हाई अल्टिच्युडले प्रभाव पार्न लागिसकेको थियो। बिस्तारै हिँड्दा पनि सास बढ्ने, थकान महसुस हुने जस्ता लक्षणहरू देखिन थाले। करिब 2 घन्टाको हिँडाइपछि हामी 22 घुम्टे पुग्यौँ। 22 घुम्टे तिलिचो यात्राकै सबैभन्दा कठिन परीक्षा रहेछ। करिब धेरैजसो मानिसहरूलाई तिलिचो तालको कठिनाई वर्णन गर्ने बाटो नै 22 घुम्टे रहेछ। 22 घुम्टेको तलदेखि माथिसम्म कमिलाको ताँती जस्तै मान्छेको लस्कर देखिन्थ्यो। हामी पनि त्यही लस्करको हिस्सा बन्न पुग्यौँ।
सुरेश ब्रो, 22 घुम्टे बाटो बाटो चढ्ने कि ठाडो चढ्ने हो त?
प्रायःजसो त्यस बाटोमा दायाँ बायाँ गरी हिँडिरहेका थिए, तर हामीले सिधा ठाडो बाटो निस्कने दुस्साहस गऱ्यौँ र सफल पनि भयौँ।
हामी अहिले 22 घुम्टे कटाइसकेका छौँ। सोचेभन्दा सजिलै कटाइयो, जे होस् सास फुले पनि हामीले जति दुःख हुन्छ भनेको थियौँ त्यति दुःख चाहिँ भएन। सुरेशजी, 22 घुम्टेको बारेमा भनिदिनुहोस्।
एकदम ठिक छ, एकदम सहज छ। हल्का अब हाइटमा उकालो चढ्दा हल्का गाह्रो भइरहेछ, तर जुन सोचे अनुसार गाह्रो भएन, इजी फिल भइरहेछ।
हामी चाहिँ अहिले 22 घुम्टे चाहिँ एकदम सहज पनि नभनौँ, गाह्रो पनि नभनौँ, अलिअलि सहज अलिअलि गाह्रो गर्दै 22 घुम्टे चाहिँ कटायौँ। यो 22 घुम्टे कट्ने बित्तिकै अब एकदम हिउँको बाटो सुरु भएको छ।
माथि पुगेपछि त जतासुकै हिउँ नै हिउँ अनि हिम श्रृङ्खला मात्र थिए। हिजो हामी कठिनाइसँग चढेका पहाडहरू धेरै नै होचा देखिएको महसुस भयो। बाटोमा भेटिएका कोहीले 4 बजे कोहीले 5 बजे हिँडेको भन्दै थिए, तर हामी 7:30 बजे हिँडेर पनि तिनीहरूलाई उछिन्दा हामी चाहिँ हिँड्न सक्ने रहेछौँ भन्ने सोचले मक्ख पनि थियौँ। जतासुकै हिउँ थियो, चिप्लो हिउँमाथि नै पाइला टेक्दै हिँड्दा हिँडाइ निकै नै गाह्रो थियो, तर गन्तव्यमा पुग्ने लक्ष्यले हामीलाई कमजोर हुन दिएन।
अब हामी करिब तिलिचो बेस क्याम्पको 2.5 घन्टाको यात्रापछि हामी 22 घुम्टे पार गरेर 22 घुम्टे माथि आइसकेका छौँ। अहिले पुरै बाटोभरि हिउँ परेकोले हिँडाइमा गाह्रो भएको छ र थोरै हाइट पनि बढेको हुनाले होला सायद थोरै हिँड्दा पनि एकदम स्याँ स्याँ पड्ने क्रम बढेको छ। हेर्न सक्नुहुन्छ हामी हिमालको कति नजिक आइसकेको छौँ। हामी हिमालको काखैमा छौँ हौ अहिले त। हाम्रो गन्तव्य तिलिचोको करिब 15-20 मिनटको दूरीमा मात्रै आइसकेका छौँ। एकदम मन उत्साहित भएको छ किनकि हाम्रो यो पहिलो गन्तव्य तिलिचो जो चाहिँ 4919 मिटरमा छ भन्ने गरिन्छ। Highest lake in the world, विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको लेक भनेर चिनिन्छ। यो हाम्रो पहिलो गन्तव्यमा हामी आइपुग्न लागिसकेका छौँ। अहिलेसम्म त्यस्तो कुनै पनि लक्षणहरू हामी सुरेश अनि म दुइटैमा केही देखिएको छैन र देखिन पनि नपरोस्, किनकि फेरि हाम्रो यो त हाम्रो फर्स्ट गन्तव्यको कुरा हो। हामी सेकेन्डमा फेरि थोराङला पास हान्दैछौँ जो योभन्दा निकै माथि अर्थात् 5416 मिटरमा रहेको छ। त्यसैले आज हामी चाहिँ यहाँ तिलिचो आएपछि हामीले चाहिँ करिब 5000को हाइट चाहिँ हाम्रो शरीरले एडजस्ट गर्नेछ र उता 5416 मिटरमा चढ्नको लागि पनि सायद हामीलाई चाहिँ सहयोग मिल्नेछ भन्ने आशाले हामी यहाँ तिलिचो पनि फेरि आएका छौँ।
बाटोमा तिलिचोबाट फर्केका रसियन पर्यटक मेरो ब्यागको साइड पकेटमा बजेको कबड्डी फिल्मको दुबो फुल्यो भन्ने गीत उसलाई मन परेछ कि कसो, I like Nepali folk music भनेर नेपाली गीतको प्रशंसा गरिहाले। मैले पनि डान्स गर्ने हो त भनी राखेको प्रस्तावलाई सहजै स्वीकार्दै म पनि उक्त पर्यटकसँग हिउँको ढलानमा छम छम नाच्ने मौका मिल्यो।
पर्यटकले पनि पक्कै रमाइलो नै मानेको होला। उसको मुहारमा छुट्टै खुसी अनि हर्ष झल्किएको स्पष्ट देख्न सकिन्थ्यो। पर्यटकहरूको पनि चारजना ग्रुप रहेछ र थोराङला पास गर्ने योजना थाहा पाइयो। सँगै पास गरौँला भन्दै बिदा भइयो। हावाको वेग अविरल चलिरहेकै थियो। फोटो खिच्नसम्म पन्जा खोल्ने बित्तिकै हात चिसोले निलो कालो भइहालेको महसुस हुन्थ्यो। तिलिचो तालको रमणीय दृश्यलाई प्रत्यक्ष निहाल्न यी आँखाहरू आतुर थिए। नभन्दै एकैछिनमा हाम्रो अगाडि अनुपम सौन्दर्यले भरिपूर्ण जतासुकै हिमाल र बीचमा रहेको तिलिचो ताल। अहो, यही हो त स्वर्ग जस्तो भान भयो। तिलिचो ताल पुग्ने बित्तिकै पहिले हामी त्यो सौन्दर्यलाई आत्मसात गर्ने ध्येयले क्यामेरा मोबाइल खल्तीमा राख्यौँ र तिलिचो तालको अगाडि थचक्क बसेर करिब 15-20 मिनट नतमस्तक भई त्यो दृश्यहरूलाई हेरी मात्र रह्यौँ।
तिलिचो तालमा आइसक्यो, साँच्चै रमणीय रहेछ, अति नै मनमोहक। ल तिलिचोलाई बाई बाई गरियो, ल तिलिचोलाई बाई बाई। हाम्रो पहिलो गन्तव्य एकदम सुखम तरिकासँग हाम्रो पहिलो गन्तव्य हामीले चाहिँ पार गऱ्यौँ। अब यहाँबाट हामी अर्को गन्तव्यको लागि हिँड्दैछौँ।
15-20 मिनट फोटो भिडियो बनायौँ र तिलिचो तालसँग बिदा मागेर फर्कियौँ।
माथिपट्टि आइसक्यौँ। यहाँबाट करिब 15-20 मिनटमा हामी 22 घुम्टे ओह्रालो झर्छौँ होला। हेर्न सक्नुहुन्छ यहाँ जतासुकै जहाँ हेरे पनि पुरै हिउँ नै हिउँ नै छ र पारी पारी पनि सबै हिम श्रृङ्खलाहरू मात्रै देखिन्छ र हामी हिँड्ने बाटो पनि सबै हिउँले भरिएको छ र अहिले घाम लागेर त्यो हिउँ पग्लेर एकदम हाड बनेको छ र हिँड्न साह्रै गाह्रो भएको छ। आज हाम्रो बास भनेको योजना अनुसार कि त सिरुखर्क र अलि सकियो र तान्न सकियो भने याक खर्कसम्म जाने कुरा हो। हेरौँ अब पहिला बेस क्याम्प झर्छौँ र हामी खाना खान्छौँ। खाना खाएपछि सिरुखर्कको लागि निस्किन्छौँ।
आज तिलिचो तालबाट फर्केर सिरुखर्क सक्यौँ भने चुली लेदरसम्म पुग्ने ध्याउनमा थियौँ हामी। त्यहाँबाट फर्क्यौँ, ओह्रालो बाटो सजिलै झऱ्यौँ र तिलिचो बेस क्याम्पमा आएर थकाइ मार्यौँ। खाना खाएर त्यहाँबाट होटलको साहुजीसँग बिदा मागेर फर्क्यौँ। तिलिचो तालको यात्राको थकान हो वा खानाले लाग्यो पत्तै भएन। हिँड्न निकै गाह्रो भएको थियो। बिस्तारै बिस्तारै कहिले बाटो बिराउँदै सिरिखर्कसम्म आइपुगियो र साँझको खाना खाने तर्खरमा थियो। दिउँसो भेटिएका रसियन पर्यटकहरू पनि संयोगले हामी बस्ने होटलमा नै भेट भयो। भोलि त थोराङला पासको लागि हिँड्नु थियो, त्यसैले थोराङला पासको विषयमा एकछिन छलफल गऱ्यौँ र सुत्यौँ।
हाम्रो यात्राको आज पाँचौँ दिन। बिहान हामी उठेर नास्ता सास्ता खाएर अब चाहिँ यो सिरुखर्क भन्ने ठाउँबाट अब हामी याक खर्कको लागि निस्किँदैछौँ। हामी आज सकियो भने फेदीसम्म पुग्ने योजनामा छौँ।
बिहानको 7:30 बजे निद्रा खुल्यो। नित्यकर्म सकायौँ र थोराङला पासको लागि तयारी सुरु गऱ्यौँ। तिलिचो ताल जाँदा त आधा सामानहरू सिरिखर्कको होटलमै छाडेर गएका थियौँ। अब थोराङला पासको यात्रामा भने सबै सामान बोकेर निस्किनुपर्ने थियो, अर्थात् आधा भारी थपिएको थियो हामीलाई। झोला राम्रोसँग प्याक गऱ्यौँ, नास्ता खायौँ र निस्क्यौँ सिरिखर्कबाट।
दाहिनेपट्टि खोला पारी देखिएको मनाङ गाउँ अनि मनोरम हिम श्रृङ्खलाहरू त कतै चौरी चरिरहेको घाँसे मैदान, खर्कहरू दृश्यावलोकन गर्दै निरन्तर हाम्रो यात्रा अघि बढिरहेकै थियो। जतासुकैका डाँडाहरू हामीभन्दा मुनि देखिँदै थियो। त्यसपछि हामी फेरि ओह्रालो पो झर्नुपर्ने रहेछ। खोलाको किनारमै झऱ्यौँ। झोलुङ्गे पुल देखियो, पारिबाट चिया नास्ता खाने होटल देख्यौँ। यो कुन ठाउँ होला, मनमा कौतूहलता जागिरह्यो। त्यो ठाउँको नाम कर्चे रहेछ, जुन 3850 मिटर अल्टिट्युडमा अवस्थित रहेछ। त्यहाँ प्रति कप रु 100 को चिया खायौँ र प्रति लिटर रु 150 को तातो पानी थर्मसमा भर्यौँ र त्यहाँबाट उकालो बाटो तेर्सियौँ।
याक खर्कमा छौँ। हेलो सुरेश सुवेदी, के छ प्रतिक्रिया? एकदम ठिक छ, रमाइलो भइरहेछ। 4000 मिटरभन्दा माथि ट्रेकिङ गरिरहेछौँ, त्यही भएर हिजो अस्तिको थकानले गर्दा पनि होला थोरै शरीर चाहिँ गलेको जस्तो फिल भइरहेको छ। अझै हामी 1416 मिटर माथि चढ्नुपर्ने हुन्छ। गाह्रो छ हो, गाह्रो छ।
12:45 बज्दा हामी याक खर्क आइपुग्यौँ, जुन ठाउँ 4000 मिटरमा अवस्थित रहेछ। यो ठाउँ निकै आकर्षक डिजाइनहरूले सुसज्जित होटलहरूले भरिपूर्ण थियो, तर कोरोना प्रभाव होला, पर्यटकहरू भने शून्य सरह थियो। बल्ल 4000 मिटरमा छौँ। हाम्रो गन्तव्य 5416 मिटरमा रहेकोले अझै 1416 मिटर माथि चढ्न बाँकी नै छ भन्ने पिरलो तथा जसरी नै गन्तव्य पुग्ने हो भन्ने अठोटको मिश्रण मनमा खेलिरहेको थियो। याक खर्कबाट हिँडेका केही समयमै हामी चुली लेदर भन्ने ठाउँमा आइपुग्यौँ। हिजो भेटिएका रसियन पर्यटकहरूसँग गरेको सल्लाह अनुसार हामी यहीँ चुली लेदरमा नै बास बस्नुपर्ने हो। तर हामीसँग अझै समय रहेकोले थोराङले फेदीसम्म पुग्ने हो कि भन्ने हौसला जाग्यो। चुली लेदरमा अर्ग्यानिक च्याउको सुप खायौँ। हामी सँगै आएका चारजना पर्यटकहरू त्यहीँ बास बसे। हामी भने थोरङला फेदीको लागि अघि बढ्यौँ। लेदरबाट अघि बढेको केही समयमै हामीलाई हिमाली भेगको जनावर नाउर देख्ने मौका मिल्यो। आवत जावत गर्ने मानिसहरूसँग कति डर नमानी चरन क्षेत्रमा चरिरहेका थिए। घोडाधनी आई हामीलाई घोडामा जाने हो भनेर सोधे, तर हाम्रो धोको भनौँ या मूर्ख्याइ, हामी आफ्नै खुट्टाको भरमा थोरङला पास गर्ने हट सुनायौँ। हामीलाई देखेर माया मानेछन् कि तपाईँहरू नजाने भए ठिकै छ, झोला चाहिँ लगिदिन्छौँ नि त भन्ने प्रस्ताव आयो। ढुङ्गा खोज्दा देउतै मिले झैँ भयो। झोला घोडाहरूमा पठाइदियौँ। केही समयको चढाइपछि फेरि खोला तर्नुपर्ने भयो। ओह्रालो बाटो खोलामा झरियो।
काठको पुलतरी फेरि एकदम ठाडो उकालो चढ्नुपर्ने। दिनभरिको थकान अनि 4000 माथिको अल्टिच्युड, त्यो उकालोले हामीलाई निकै थकाएको महसुस भयो।
यहाँसम्म आइपुग्नु निकै कठिन भयो, किनकि यहाँ अल्टिच्युड पनि निकै बढिसकेको छ। त्यसैले होला साह्रै गाह्रो भयो यो चाहिँ। यो उकालो दिनभरि हिँडेको शरीर थाक्यो र अहिले उकालोमा परेर पनि होला निकै थकान भयो। अब चाहिँ यहाँबाट हामी अलि सम्मसम्म बाटो देख्दैछौँ, केही समयमा पुग्छौँ कि भन्ने आशा पनि गरेका छौँ। सुरेश ब्रो, लेडर बाटोको 1.5 घन्टाको हिँडाइपछि हामी एउटा एकदमै ठाडो उकालो कटाएर यहाँ माथि एउटा चौतारी जस्तो रेस्ट गर्ने ठाउँ रहेछ, सायद टिसप होला अरू बेला, अब चाहिँ बन्द रहेछ यो टिसप। यहाँ आएर केही बेर रेस्ट गरेर अब चाहिँ बिस्तारै अलि सम्मसम्म बाटो देख्दैछौँ, त्यतातिर लाग्नेछौँ। सुरेश सुवेदी पुरा थकित मुद्रामा।
ठाडो उकालो सकायौँ। अब भने अलि तेर्सो बाटो देखियो, तर त्यो बाटो चाहिँ पहिरो झर्न सक्ने खालको बाटो रहेछ भनी जानकारीको लागि राखिएको बोर्डबाट थाहा भयो।
यो उकालो चाहिँ ठाडै उकालो छ, त्यही भएर हामीलाई यो उकालो कटाउन साह्रो गाह्रो भएको छ। साइडबाट खोला बगिरहेको छ अनि खोलाको किनार किनारमा हामी अहिले करिब करिब 1 घन्टामा थोराङला बेसी, थोराङला फेदी अथवा थोराङला बेस क्याम्प, थोराङला बेस क्याम्प र थोराङला फेदी भनेको सेम ठाउँ रहेछ। त्यहाँ आज त्यहाँ गएर बास बस्ने योजनामा छौँ। एकदम थकित छौँ, एकदम शरीर गलिया छ, हल्का टाउको पनि दुखेको अवस्था छ।
सावधानी अपनाउँदै अघि बढी नै रह्यौँ। दिन ढल्ने तर्खरमा थियो। टाढैबाट थोराङला फेदीको घरहरू देखियो। अब त शरीरले आराम पाइने भो भनेर बल्ल मन ढुक्क भयो।
यस, ठिक छ, आज त्यस्तो बढी गाह्रो फिल भएन, ठिक छ।
के छ अनुभव?
फेदीसम्म आइयो।
फेदीसम्म आइयो। भोलि हामी थोराङला पास नै हान्ने योजना बनाएका छौँ।
होटलको बाहिर हाम्रो झोला ल्याइदिने सोनाम दाई उभिरहेको रहेछ। उहाँलाई 1500 नास्ता खर्चसहित मुरी मुरी धन्यवाद टक्र्यायौँ र होटलतर्फ प्रस्थान गऱ्यौँ। कोठामा झोला राख्यौँ र होटल कक्षमा पुग्यौँ। त्यस्तो विकट ठाउँमा पनि कति शानदार होटल, हामी दङ्ग थियौँ। होटल त शानदार थियो नै, अमेरिका बसेर फेरि नेपालमै केही गर्नुपर्छ भनी फर्केर पुर्ख्यौली व्यवसाय सम्हालेका होटलका साउजी अझ गजबको हुनुहुँदो रहेछ। नाम पनि कुमार गुरुङ, मेरो त मिज्जू नै भइहाल्यो भन्दै मजाले हाँस्यो। 1.5 लाख कपाल, सङ्गीतप्रतिको लगाव अनि अति नै अध्ययनशील। मेरो मिज्जू अर्थात् होटल साउजीसँग मनाङका इतिहास, भित्री रहस्यका कुराहरू र विगतदेखि हालसम्मका तिता मिठा यथार्थहरू जान्ने सुअवसर पनि मिल्यो। धेरै समयको गफगाफपछि खाना खायौँ र बिस्तारातिर लाग्यौँ। दिनभरिको थकान, बिस्तारा पनि आरामदायी नै थियो, तर निद्रा भने पटक्कै परेन। निदाउन लाग्यो कि छातीमा कसैले कुचे जस्तो, खुट्टामा कसैले बेसरी बल लगाएर समातेको जस्तो भान हुने र निद्रा खुलिहाल्ने। हाई अल्टिच्युडमा अक्सिजनको कमीले यस्तो हुँदो रहेछ। बल्ल बल्ल कष्टकर रात कटायौँ। दिनले रातको पर्दा उठाउन भ्याएकै थिएन। टर्च लाइट बालेर थोरङला पासतर्फ निस्किएका मानिसहरूको ताँती देखिन प्रारम्भ भइसकेको थियो। बिहानको 4:30 बजे उठ्यौँ र सरसामग्री प्याक गऱ्यौँ। एका बिहानै निद्रा राम्रोसँग नपरेको अनि हाई अल्टिच्युडले होला आँखाले हेर्दा जति स्वादिष्ट थिए ती परिकारहरू खाँदा पटक्कै स्वाद आएन। तैपनि थोराङला पास गर्न चाहिने इनर्जीको लागि हामीले जबरजस्ती मुखमा ठोस्दै पानीसँग निलिरहेका थियौँ त्यो नास्तालाई। नास्ता खाइसकी होटलका साउजीसँग बिदा भई ठाडै उकालो निस्कियौँ हाम्रो गन्तव्यतर्फ। फेदीबाट निस्कने उकालो चाहिँ साँच्चै ठाडो अनि कठिन थियो।
यो पासलाई किन विश्वकै कठिन पास भनिँदो रहेछ महसुस गरायो। चार पाँच पाइला हिँड्यो, सुस्केर हाल्दै थकाइ मार्यो। यो रितले यो रित चलि नै रह्यो। करिब 2 घन्टाको कठिन चढाइमै हामी 4540 मिटरबाट 4950 मिटर अल्टिट्युडमा रहेको थोरङला हाई क्याम्प आइसकेका थियौँ। हाई क्याम्पमा 200 प्रति कप चिया खायौँ र प्रति लिटर 250को तातो पानी थर्मसमा भर्यौँ र हाई क्याम्पलाई बिदा गरी अघि बढ्यौँ। जब हाई क्याम्प कट्यो, हिउँले पुरिएका कठिन बाटो सुरु भयो। एक एक पाइला ट्रेकिङ स्टिकको सहारा लिँदै निकै सावधानीसँग चाल्नुपर्ने थियो। हिमाल हिउँ जति टाढाबाट हेर्दा मनमोहक र अनुपम देखिन्छ, नजिकबाट त्यति नै क्रूर हुँदो रहेछ भन्ने महसुस गरायो।
यो देखिएको जुन बाटो छ त्यो हामी आएको बाटो हो। हिउँै हिउँको बाटोबाट हामी हिँड्दै यहाँ चाहिँ एउटा पुल छ, हामी अहिले ठाडो बाटो उठ्यौँ। यहाँसम्म चाहिँ हिउँ थिएन र अब हामी जाने बाटोमा फेरि हिउँ नै हिउँ रहेको छ। माथि एउटा टिसप पनि देखियो, सायद त्यो टिसप थोरङला पास नै हो वा अलि माथि हो, हेरौँ।
लाग्यो, थके लाग्यो, कस्तो सास फुलेको। सायद अब थोराङला पास आइपुग्नु धेरै समय छैन होला जस्तो लाग्छ हामीलाई। हेरौँ, हिँड्दै जाउँ। यहाँ थोराङला पासमा एउटा टिसप छ भन्थ्यो, टिसप त देखिसकेका छौँ। सायद यहीँ वरपरै हुनुपर्छ थोराङला पास, भएन भने अझै माथि जाउँला, केही भएन, ठिक छ।
चार पाँच पाइला हिँड्दै थकाइ मार्दै हिउँको ढलानमा विभिन्न अक्षरहरू कोर्दै हाम्रो यात्रा निरन्तर अघि बढी नै रहेको थियो। माथि डाँडामा एउटा घर देखियो। थोराङला पासमा पनि एउटा टिसप छ भन्ने जानकारी हामीले थियो। सायद यही नै होला हाम्रो गन्तव्य भनेर दुवैजना निकै खुसी भए। कठिन बाटोमा पाइलाहरू चाल्दै देखिएका गन्तव्यहरूसम्म पुग्यौँ, तर विडम्बना, त्यो हाम्रो गन्तव्य होइन रहेछ। केही निराश भयौँ। त्यहीँ थकाइ मार्ने क्रममा थोराङ पासबाट फर्केका घोडावाला दाई भेटिनुभयो। अब बाटो कति बाँकी छ भनेर सोध्यौँ।
करिब करिब आइसक्यो।
हजुर, थोराङबाट आएको।
कति छ अब यहाँबाट? आधा भयो।
आधा भयो भन्नाले कहाँदेखिको आधा?
फेदीदेखि हुन्छ।
फेदीदेखिको आधा। यो कति हाइटमा हो लगभग? 5000?
हामीले त जम्मा आधा बाटो मात्र पार गरेका छौँ भन्ने जानकारी पायौँ। गन्तव्य नै आइसक्यो भनेर खुसी भएका हाम्रा मनहरू झन् खिन्न भए। तैपनि गन्तव्यमा त जसरी नै पुग्नु नै थियो। थ्री इडियट मुभीको रणछोडदास चाँचडको फिलोसफीलाई आत्मसात गर्दै अल is well, all is well भन्दै मनलाई थमथमाउँदै फेरि त्यो कठिन यात्रालाई निरन्तरता दिनु सिवाय हामीसँग अरू कुनै विकल्प नै थिएन। प्राकृतिक सौन्दर्यको त जति प्रशंसा गरे पनि कम थियो। त्यो सौन्दर्यको भरपूर आनन्द त आँखाले उठाइरहेकै थियो, तर खुट्टा भने एक एक पाइला चाल्न नि अति दुःख मानिरहेको थियो। तैपनि बिस्तारै बिस्तारै यात्रा अघि बढी नै रहेको थियो।
हेलो, बहुत हार्ड भइरहेछ ट्रेक, धेरै हार्ड छ थोराङला। अब सायद पुगिन्छ जस्तो छ, आधा एक घन्टामा त क्रस होला जस्तो छ। तर
हामी बिहान थोराङला फेदीबाट 6 बजीतिर निस्केका थियौँ र अहिले करिब कति बज्यो? 11:45, 6 बजी भनेपछि करिब 6 घन्टाको समयावधिमा हामी यहाँ थोराङला पास आएका छौँ। जहाँसम्म थोराङला पास यही नै होला, मैले यही नै मानेर भिडियो बनाएको छु, हेरौँ।
6 घन्टाको करिब 6 घन्टाको कठिन यात्रापछि हाम्रो यो गन्तव्य थोराङला पाससम्म हामी आउन सफल भएका छौँ। बाटो पनि सुक्दो छ कि फेरि। ल ल ओ ल, त्यहाँ थोराङला पासको थोरै टुँडा देखिएको छ। यसले पनि मनमा एउटा गन्तव्यमा आइपुगेको खुसी होला। एकदम हर्षोल्लास छाएको छ। अहिलेसम्मको थकान पनि हटेको जस्तो छ। आयो आयो। यो पास चाहिँ 5416 मिटर, 5416 मिटरमा अवस्थित छ। संसारकै सबैभन्दा हाई अल्टिच्युडमा रहेको पास भनेर चिनिन्छ यो। र
थोराङला फेदीबाट 6 घन्टाको कठिन यात्रापछि थोराङला पासको दर्शन टाढैबाट भयो। वर्षौँदेखिको सपना आज आँखा अगाडि थियो। हर्षले मन गदगद भएरै होला। नाचौँ नाचौँ लाग्ने सङ्गीतमा एक फन्को नाचौँ न त भन्दा पनि कहिल्यै नाच्न नतम्सिने साथी सुरेश आज बिना सङ्गीत नै नाच्दै थिए। एक एक पाइला हिँड्न दुःख भइरहेको थियो, तर जब थोराङला पासको दर्शन भयो, थकान, भोक, प्यास सबै हराए जस्तो भयो। सुरेश त एकै सासमा पुग्यो होला त्यहाँसम्म, म भने अलि भावुक भएँ। अनायासै आँखाहरू हर्षले रसाए। मनलाई थाम्न खोज्दै थिएँ, मन भने झन् भक्कानिँदै थियो। भुइँको हिउँमा थचक्क घुँडा टेके, केही समय लगाएर मनलाई सम्हाले अनि उठेर अगाडि बढे। दुई हिमालको बिचमा अवस्थित समुद्र सतहदेखि 5416 मिटर उचाइमा रहेको थोराङला पास आइपुग्दाको त्यो अनुभव, त्यो हर्ष, त्यो उन्माद, त्यो पागलपन अहिलेसम्म जीवनमा भोगेका सबै आनन्दहरूभन्दा धेरै गहिरो अनि अनन्त थियो। यसलाई पास गर्न सानो हिम्मतले पुग्दो रहेनछ। हिम्मत मात्रै भएर नि नहुने, स्वास्थ्यले नि राम्रो साथ दिनुपर्ने रहेछ। हाम्रो सौभाग्य भनौँ, यो उचाइलाई पार गरेर प्राकृतिक रहस्य, प्राकृतिक सौन्दर्य, प्राकृतिक जटिलता, कठिनाइलाई केही हदसम्म भए पनि अनुभव गर्ने मौका मिल्यो।
थोराङला पासमा आइपुग्न सफल भएका छौँ। सुरेश ब्रो, कस्तो लागिरहेछ थोराङला पास आएर?
धेरै दुःखपछि सुख। ओहो, दुःख त धेरै दुःख।
जे होस्,
दुःख परेको फल आयो, मजा आइरहेछ। Loving it.
Hello, एकदम रमाइलो। बाटो जति कठिन भए पनि, जतिसुकै दुःख भए पनि यहाँ आइपुग्दा हामी बाटोको सबै दुःख बिर्सेका छौँ। र यहाँ आउनेहरूलाई चाहिँ अलि फिजिकल्ली स्ट्रेन्थ अनि फिजिकल्ली एकदम एक्सर्साइज गरेर आउनु म चाहिँ सुझाव दिन्छु, किनकि त्यति सजिलो चाहिँ रहन्छ। हुन त वर्ल्डकै हार्डेस्ट ट्रेक भनेर चिनिँदो रहेछ यसलाई। यसले चाहिँ हामीलाई चाहिँ निकै दुःख पनि दियो, तर यहाँ आइपुग्न सक्यौँ, सफल भयौँ, त्यसमा हामी धेरै खुसी छौँ। हुन त कुहिरेहरू लेदर बसेर फेरि हाइक्याम्पमा आएर त्यसपछि बल्ल हान्ने रहेछन्। हामी चाहिँ अब नेपाली छिटो चाहियो, त्यही भएर हामी चाहिँ कहाँ बस्यौँ?
फेदी बेस क्याम्प, थोराङ फेदी।
थोराङ फेदी अथवा थोराङ बेस क्याम्प बस्यौँ र 2 दिनमा हामीले चाहिँ यात्रालाई कम्प्लिट गऱ्यौँ। जे होस्, दुःख सुख जे भयो नि यहाँ त एकदम खुसी, रमाइलो, एकदम हर्ष।
हाई गाइज, म अहिले थोरङला पासबाट एकदम रमाइलो भइरहेछ। बाटोमा जति दुःख पाए पनि जे गरे पनि थोरङला पास क्रस गर्न सकियो। यसमा हामी एकदम खुसी छौँ, एकदम हर्षोल्लास छौँ। ल, थोरङला पासमा हामी करिब 10-15 मिनट जति बस्यौँ र फोटो सेसन सबै सकाएर हामी यहाँबाट मुक्तिनाथतर्फको यात्रामा अग्रसर भयौँ। अब यहाँ
थोरङला पासमा आधा घन्टा जति समय दृश्यावलोकन, फोटो, भिडियो बनाएर बितायौँ र मनलाई भारी बनाउँदै थोरङला पासलाई बिदा मागेर ओह्रालो लाग्यौँ जोमसोम मुक्तिनाथतर्फ।
बाटो तय गर्नेछौँ र मुक्तिनाथमा गएर मुक्तिनाथ मन्दिरको दर्शन गरी पाँचौँ पटक दर्शन भनौँ मेरो पाँचौँ पटक मुक्तिनाथ मन्दिरको दर्शन गरी अनि त्यसपछि फ्रेस भएर अनि सायद आजको बास हाम्रो जोमसोम या मुक्तिनाथ मन्दिरको होटलमा हुन सक्ने छ। जे होस्, हाम्रो यस यात्राको दुइटै गन्तव्य अर्थात् तिलिचो बेस क्याम्प, तिलिचो ताल अनि त्यसपछि यो थोरङला पास, दुइटै गन्तव्यलाई हामी आज घरबाट निस्किएको 6 दिनको दिनमा दुवै गन्तव्य पुरा गऱ्यौँ। अझै सबैभन्दा बेस्ट गन्तव्य थोरङला पास किन एकदम हृदय विभोर भएँ, किनकि यो मेरो 5-6 वर्षदेखिको एउटा सपना थियो, आज पुरा भयो। एकदम हेलो गाइज, ल अब हामी थोरङला पासलाई छोडेर मुक्तिनाथतर्फको ओह्रालो बाटोको यात्रा तय गरिसक्यौँ।
करिब आधा घन्टाको ओह्रालो यात्रा पश्चात थकाइ मार्दै हामीसँग भएका कोक चाउचाउ खाँदै थियौँ। अचानक मलाई चक्कर लाग्यो। मलाई लेक लागेको हुनुपर्छ भन्ने अनुमान गरेँ र सुरेशलाई आउँदै गर्नु भनी झोला बोकेर ओह्रालो बाटोतर्फ दौडिएँ। दौड्दै गर्दा मोबाइल निकालेर हेर्छु, मोबाइलमा नेटवर्क पनि छैन। सम्पर्कविहीन ठाउँमा अझ असुरक्षित महसुस हुँदो रहेछ। मोबाइल नेटवर्क आउने ठाउँसम्म दौडेँ। जोमसोम प्रशासनको नम्बर खोजेर फोन गरेँ, तर विडम्बना, उद्धारको व्यवस्था होला जस्तो लागेन र झोला भुइँमा राखेँ, ज्याकेट खोलेँ, जुत्ता मोजा खोलेर एउटा ढुङ्गामा रिल्याक्स भएर बसेँ। केही समयमा सुरेश पनि आइपुग्यो र बिस्तारै बिस्तारै ओह्रालो झऱ्यौँ। मुस्ताङको फेदी भन्ने ठाउँमा आएर बाइक हायर गरेर मुक्तिनाथ परिसरमा रहेको एउटा क्लिनिकमा गएर जाँच गराएँ। अक्सिजन लेभल हेरेको जम्मा 67-68 मात्र रहेछ। क्लिनिकको हेल्थ एसिस्टेन्टले तुरुन्तै अक्सिजन लगाइदिनु भयो। 5-7 मिनट अक्सिजन लगाएपछि मेरो अक्सिजन लेभल 95-96 पुग्यो र सहज महसुस पनि भयो। यही ट्रिपमा पाँचौँ पटक मुक्तिनाथ दर्शन गरेर जाने धोको थियो, तर स्वास्थ्यले साथ नदिँदा यो धोको धोकोमै सीमित रह्यो। मुक्तिनाथ मन्दिरको गेटबाटै क्षमा याचना गरी अर्कोपल्ट अवश्य दर्शन गर्न आउने सङ्कल्प गर्दै ट्याक्सी चढी जोमसोमतर्फ अघि बढे। जोमसोम पुगी पदम बराल भाइ र लोकराज तिमिल्सिना सरलाई भेट्यौँ र मुस्ताङ जिल्ला अस्पतालमा गई चेक जाँच गर्यो। शरीरमा अक्सिजन लेभल तलमाथि भएको कारणले ब्लड प्रेसर बढेको रहेछ। डाक्टरकै निगरानीमा बस्ने हेतुले त्यो रात मुस्ताङ जिल्ला अस्पतालमा नै भर्ना भई बितायौँ। बिहानीको घामसँगै मुस्ताङ वरपरको डाँडाकाँडाहरूको मनमोहक दृश्यले हामीलाई छुट्टा ऊर्जा दिएको भान हुन्थ्यो। विप्लवले घोषणा गरेको नेपाल बन्दको प्रभाव जोमसोममा पनि प्रष्ट देखिन्थ्यो।
फाट्टफुट्ट मात्र चलेका गाडीहरूले नेपाल बन्दको प्रभाव देखाइरहेको थियो। घरबाट निस्किएको पनि 7 दिन भइसकेको रहेछ अनि हिजोसम्मको त्यो कठिन यात्रा, थकान, अस्वस्थताले गर्दा मनमा कता कता घर फर्किनलाई आतुरता जागिरहेको थियो। त्यसैले जोमसोमबाट पोखरासम्म फ्लाइटमा जाने विचार गरेँ। तर त्यो दिन फ्लाइटको टिकट पाउनु असम्भव सरह देखियो। त्यसैले निराश हुँदै पोखरासम्म गाडीमै फर्कने सोच बनाएँ र आराम गर्दै थिएँ। अचानक फ्लाइट टिकट मिलेको खबरले मनमा छुट्टै उत्साह थपिदियो। हतार हतार जोमसोम एयरपोर्टतर्फ दौडियौँ। प्लेनले हामीलाई मात्र कुरेको रहेछ, अरू सबै यात्रुहरू चढिसकेका रहेछन्। आकाशबाट जोमसोमको त्यो उजाड डाँडाहरू हेर्दै एकैछिनमा हामी पोखरा आइपुग्यौँ। पोखरा एयरपोर्ट अगाडिको थकाली होटलमा खाना खायौँ, फ्रेस भयौँ र नेपाल बन्दको कारण सवारी नचलेकोले त्यहाँबाट हिँड्दै महेन्द्र पुलसम्म पुग्यौँ र मेरो स्वास्थ्य जाँच गराएँ। स्वास्थ्य अवस्था सामान्य भएको डाक्टरले बताएपछि बल्ल ढुक्क भयौँ र दिउँसोभरि पोखरा वरपर पैदल नै डुल्यौँ र साँझको 5 बजेपछि गाडी चढी करिब 8 बजीतिर घर अर्थात् गलेङ आइपुग्यौँ।